ओ my God, अरे त फाइनली आइपुगिसकेको छु है त। सबैजनालाई दर्शन नमस्ते सेवा। तपाईँहरू स्वागत छ मेरो यस युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला सायद अहिलेसम्म है। म पनि सन्चै छु है। यत्रो महिना चाहिँ म पनि गायब भयो भने चाहिँ होइन, कता कता के के गर्दै थियो भन्दाखेरि त्यो अब कोही कोही त थाहा पनि भयो होला क्लिप्सहरू हेरेर। अनि खास गरी म चाहिँ युएईमा थिएँ, दुबईमा लगभग 10 महिना जति बसेँ त्यहाँनिर। अनि त्यस पछाडि चाहिँ अहिले जुन यो कोरोना अरे अहिले जुन वार सुरु भयो, त्यो वार सुरु भए पछाडि चाहिँ म नेपाल आएँ। वार सुरु भएको एक महिना पछाडि जस्तै म नेपाल आइपुगेको छु। अनि अहिले चाहिँ म नेपालमा छु है त। अनि त्यही हो, यो भिडियोमा चाहिँ तपाईँले म कसरी नेपाल आएँ, त्यो पनि दिल्ली हुँदै आएको छु नेपाल। अब डाइरेक्ट फ्लाइट काटेर नेपालको भने पैसा लास्टै महँगो पर्ने, त्यो भएर मैले चाहिँ दिल्लीसम्मको फ्लाइट काटेर अनि त्यहाँदेखि नेपालसम्म चाहिँ गाडीको यात्रा गरेर आएको छु है त। पुरा बसहरू कुनै ठाउँमा चाहिँ हुन्छ नि रिजर्भ गर्दै गाडीहरू गर्दै नेपाली सीमासम्म आएर नेपालदेखि त त्यही हो, त्यसरी आएको छु। अहिले यहाँ छु, अहिले घरमा आइपुगिसकेको छु। त्यो भिडियो हेर्नु होला कसरी आयो भनेर, त्यो भिडियो देखाउनु गइरहेको छु।
केटा बल्ल फाइनली पासपोर्ट आयो है, हातमा पाइयो। कति महिना पछाडि, 11 महिना पछाडि पासपोर्ट पाइयो। आम्मामा हेर प्याक सामानहरू अब। ल फाइनली हामी चाहिँ अब एयरपोर्टतिर जानुलाई गाडीहरू पक्रेर रुमदेखि जाँदैछौँ।
To a new tomorrow, moving with the motion, following the light that
ल अब जाँदैछ है त, हामी पनि घरतिर लाग्दछौँ। आज राति यहाँ बसाइछ, भोलि फेरि। लाइन अब चाहिँ बल्ल लाइनमा लाग्यो है। फाइनली बसियो त्यहाँ लाइनमा। सँगले जाँदैछ है अब चाहिँ। चलो इन्डिया पहुँच गयो होला। झर्न आँटेको अवस्था। आइया फाइनली अब दिल्ली चाहिँ आइपुग्यो। एयरपोर्ट आ गया, एयरपोर्ट आ गया आपको। फ्लाइट नोएडा। हो गया अरे। ल यार जसो तसो गरेर यहाँनिर इन्डिया चाहिँ ठ्याक्कै यो दिल्ली चाहिँ आइपुग्यो। यता दुबईको कठिनाइपूर्ण यात्रा गरेर आइपुग्यो। जे होस् कस्तो पाराले आइयो, आउनु चाहिँ जोस् आइपुगेको छ दुबईदेखि दिल्लीसम्म। अब यहाँदेखि चाहिँ यहाँ सानो एउटा ट्याक्सी छन्, यहाँ चढेर अब नेपाल जाने गाडी पर्खिनुलाई जाँदैछौँ है त।
वो सरकारी रेट का बिल इतना है सर आपको।
तो क्या करने का, हाँ?
704।
चलो निकले अब तो पुरा हामी निस्क्यो त बल्ल। अब यहाँदेखि गेटदेखि के गर्नु, ल यहाँ दिल्लीको गाडीमा कुदिँदैछ अहिले, भागिहिँडेको अवस्था हाम्रो। अब नेपाल पुग्नको लागि गाडी पक्रिनु पर्नेछ है त, कतिको पक्रिन सक्छु हामीलाई त्यो चाहिँ थाहा छैन। ल यहाँ चाहिँ हामी यो दिल्ली यो ठ्याक्कै यहाँदेखि गोरखपुरको गाडीमा जाँदैछौँ। फेरि कहिले थाहा नभएको ठाउँमा जाँदैछौँ, यहाँ गोरखपुरतिर जाँदैछौँ है त। गोरखपुर हुँदै हामी फेरि हाम्रो ठाउँ नेपाल जानु पर्नेछ। फेरि हेरौँ पुराको यो जाँठा दलेहरू यहाँ पनि फसाएर आएछ, फसाउनु चाहिँ के बाध्यता छ, फस्नै पऱ्यो, जानु जानु पनि फसिनु पर्दो रहेछ क्या। ऊ अगाडि दलेछ, यता यो म भइगयो होइन दाजु। अब यहाँदेखि डाइरेक्ट गोरखपुर जाँदैछ हामी, गोरखपुर भन्दैछन्, त्यो पनि स्लिपर बस र यहाँ लास्ट चाहिँ लुट्नु चाहिँ लुटेको छ। अब हेरौँ के गर्नु, जानै पऱ्यो। ए तेरिका नेपाल कहिले पुगिन्छ थाहा छैन है। यहाँ जहाँ इन्डियामा कति साह्रो हर्न पनि बजाएको यिनीहरूले, लास्टै दिमाग खराब गर्ने हर्न बजाउँछ है। ल यहाँ यसरी हाम्रो सुताइ भएर जाँदैछौँ हामी, गोरखपुरसम्म पुग्नु पर्ने छ यसरी। अनि गोरखपुरपछि फेरि गाडी चेन्ज गरेर हामी नेपाल जान्छौँ है त। के गर्नु, गाह्रो छ हजुर, गाह्रो छ, हतार हतार कुदिँदाखेरि। ठिक छ, भोलि देखाउँदा के कस्तो हुन्छ बाटोमा, के कस्तो खानाहरू खानु बाँकी नै छ। ल कति बज्छ त्यो पनि थाहा छैन, अन्त 9 साढे भएछ। सयराम ढाबामा छौँ यहाँनिर अहिले। कुन ठाउँ हो पनि यार, ठाउँ पनि थाहा छैन, आँखा पनि खुला छैन। ल यहाँ हाम्रो चाहिँ त लगेजहरू यस्तरी खाँदैन होइन दाजु?
हो नि भाइ, खाना साना खाइयो होइन।
यहाँ हाम्रो उद्धव दाजुसँग हाम्रो लङ यात्रा है त, जर्नी भइरहेको छ। हेरौँ कहिले पुगिन्छ थाहा छैन। हामी गोरखपुर अहिलेसम्म पुगेको छैन। परनिर यहाँनिर अहिले खाजासाजा हल्का खायो बरु, अझ खानु मन लागेन फेरि। यहाँ म चाहिँ एकचोटि पर गएर बजाउने हो अरे क्या। अहिले ठ्याक्कै यहाँ कति बज्यो भन्दाखेरि 9 9:30 भइसकेछ, 10-12 बजी त पुग्छ भन्थ्यो। हेरौँ ल यार कस्तो यात्रा हुने हाम्रो नेपालसम्मको यात्रा, दुबई टु नेपाल। आज कति तारिक हो? 5 तारिक नि आज, डे 5। फेरि हामी चाहिँ अहिले यहाँ अटो पक्रेको अवस्था बस स्ट्यान्डको लागि, त्यहाँ गएर फेरि कुरा बुझ्नु पऱ्यो भनेर है। त्यसो यहाँ अलिक लास्टै महँगी पऱ्यो कि, त्यही भएर त्यसलाई पनि 200 रुपियाँ मिलाएको। गाह्रो छ हजुर, गाह्रो छ। ल है त पुरा हामी घुम्दै फिर्दै अहिले यहाँ ठ्याक्कै अब यहाँदेखि हामी जाँदैछौँ। कहाँ पो जान्छौँ दाइ हामी त?
गोरखपुर।
होइन गोरखपुरमा छौँ अहिले, कहाँ जान्छौँ अब?
अब हामी फर्बिसगन्ज जान्छौँ।
के ए फर्बिसगन्ज जान्छौँ है त।
फर्बिसगन्ज।
यहाँदेखि फर्बिसगन्ज जान्छौँ। फर्बिसगन्ज भनेको चाहिँ त्यो जोगबनीको नजिकै पर्दो रहेछ। घुम्दै फिर्दै यहाँसम्म आयो, यहाँदेखि पनि फेरि आउँछ त्यहाँसम्म जानु छ, त्यहाँदेखि अझ नेपाल छिर्नु छ फेरि हामी। त्यहाँदेखि चाहिँ जोगबनी हुँदै विराटनगर जान्छौँ नि, विराटनगर हुँदै जाँदै जाँदै गर्छौँ है त। हेरौँ हाम्रो यात्रा कहिले सकिन्छ थाहा छैन। फुजुरासिकीदेखिको दुबई, दुबईदेखि अबुधाबी, अबुधाबीदेखि दिल्ली, दिल्लीदेखि हुँदै गोरखपुर, गोरखपुरदेखि अब त्यो के गञ्ज अरे, त्यहाँदेखि फेरि उता, त्यहाँदेखि फेरि उता उता हुँदै घर कहिले पुगिन्छ थाहा छैन है त। कति दिनको यात्रा हुने हो, चलिरहेको थियो। चलो 1 बजे से स्टार्ट हो गया रात को जाने के लिए गोरखपुर से। ल अहिले चाहिँ एउटा ढाबामा रोकेको छु मैले खाजा खानुको लागि। यसो खाजा पनि खाना खानुपर्ने छ त्यही भएर। तर खाएको चाहिँ म भिडियो हाल्दिनँ है।
अहिले यो कुन ठाउँमा हो पनि यहाँ एकछिन आराम गर्दैछु म यस्तो ठाउँमा पुरै। बिहानको अहिले 5:30 भइसक्यो होइन, 5:30 भयो। अब एकछिन आराम गरेर यहाँदेखि हामी फेरि जान्छौँ। यात्रा जारी छ है।
तरिका पुरा मस्त सुतिरहेको अवस्था है। अब यहाँदेखि चाहिँ जानुपर्ने हो, उता गाडीहरू कहाँ कहाँ गरिरहेको छ। अझै हामी पुग्नुलाई 270 यानि कि 300 किलोमिटर जति बाँकी छ अरे भन्ने सुनेको छु। अब हेरौँ कहाँसम्म कतिखेर पुगिन्छ। ल अब चाहिँ यहाँ फारबिसगञ्जदेखि जोगबनी हिँड्दैछौँ है त सिटीमा। ल यो चाहिँ जामै पुरा, ट्रेन आउन आँटेको छ, त्यो भएर जाम पुरा। ट्रेनकै बसे बाटो खोल्छ होला, कहाँ आउँदैछ पनि।
सवेरे कल सवेरे दिखा लिया।
अब आयो जस्तो छ, अब ट्याँ ट्याँ कराउँदैछ।
हेलो, डॉक्टर साहब के फोन करके पूछ दही कौन कौन जांच करा ले, सब जांच तो करा ले, करा ले।
आयो आयो।
बता देंगे।
अब सुरु भएको छ जान घटाघट। जसले छिटो छिटो क्या कहीँ आएको छैन, गएको छैन। एसपिएन प्रपर्टी हामी यसरी इन्डिया इन्डिया छ, त्यही भएर हाम्रो नजिकको भएर जोगबनी अब आइपुग्यो। जो आइपुग्न आँट्यो अब चाहिँ जोस् हाम्रो नेपालको सीमामा छौँ। दाजु कस्तो लाग्दैछ? दाइको त घर नजिकै हो झन्।
अब ट्याक्क घर जाने हो, सामान अलिअलि किन्ने जोगबनीमा, अनि घर जानुपर्छ। आज हाम्रै बस्छ है।
दाइले बस्नुहुन्छ आज, हेर्नुपर्छ टाइम कति छ। अरे क्या हेरौँ, यहाँ हेरौँ नि सबै सामानहरू है, सब्जी मन्डी। अरबीहरू भाइ अघि मारेर खाइसक्छ यिनीहरू, कति के के गरिसक्छ, धन्न बचिरहेको यिनीहरू सबतिर पछि त यहाँ बिक्री भएर नि। हेर न बिचराहरू। चलो आपका शुक्रिया, बहुत बहुत धन्यवाद आपका भी। ठीक है, ये तो अरे आपके साथ जाएंगे, ठीक है ना?
हम रिक्शा वाला है, आ रहे।
हाँ इसके साथ जाएंगे अभी इधर से, आपको किसी और दिन लेके जाएगा अभी।
कोई बात
ल यता चाहिँ हाम्रो दाजु चाहिँ पुरा सामान बोकेर हिँड्नुहोस् है, म चाहिँ हिँड्दै हिँड्दै गइरहेको छु एकछिन, छोएर दिएको देखेँ। ओ सामान यो चाहिँ राख्नु नि त है। चलो चलो म यसै जाँदा
हाँ बनाए पूरा मार्केट
हाँ मार्केट बनाएंगे जोगबनी मार्केट का। जोगबनी मार्केटको चाहिँ पुरा भिडियो बनाउँछ त बिचरा। यो हेर्नु त यस्तो मान्छेले काम गरिरहेको छन्। चढ्नु माया लाग्यो क्या मलाई, त्यही चढ्नु माया लागेर म चाहिँ नचढेकै, के गर्नु, त्यही भएर म चाहिँ हिँड्दै हिँड्दै जान्छु।
दाजु। ओ कुछ सामान त किन राख्ने का? कहाँ किन्ने? ल है त, धेरै पछि नेपाल आएर लगभग 10-11 महिना पछाडि नेपाल आइयो। अनि नेपालको हल्का खानेकुराहरू पनि चाख्यो, त यतातिर सकिसकेको छ, किनकि खाएको चाहिँ म देखाइनँ। दाइको त अब घर आइपुगिसक्यो, दाइ त खुसी छ।
होइन, बस्नु भनेको मानेन।
म आउँछु दाइ पछि, तर प्रमिस भयो चाहिँ दाइसँग पछि पनि भेट हुन्छ है त। अहिले चाहिँ फोन गरेको थिएँ घरमा, गर्दा त बुढो फेरि सरप्राइज दिइराखेको रहेछ, उल्टै झापाएर आएर छ दमक। अब बुढोसँगै भोलि निकै हुन्छ होला सायद, हेरौँला। खाना वगेर खालिएन भाइ, उसलाई पनि दिएको, बिचरा मान्छेलाई पनि खानाहरू अघि दिएको थियो। ल है त, फाइनली हाम्रो देश नेपाल आइपुगेको अवस्था, दुबईदेखि नेपालसम्मको यात्रा भयो है। दामी गरे, त्यो पनि इन्डिया हुँदै घुम्दै घुम्दै आइपुग्यो यसपालि चाहिँ मजासँगले। होइन दाजु, फाइनली दाजु फाइनली आइपुग्यो है हाम्रो देश होइन।
अब जाने हो घर।
फाइनली देश आइपुग्यो। दाइको त घर पनि नजिकै छ, मेरो चाहिँ लाग्छ।
अब बसौँ भन्दा मानेनौ,
बाबा ठिक्क आएर आएर छ नि त फेरि दमकमा, अनि म आउँछु फेरि, हाम्रो भेट हुन्छ है पछि 1-2 महिना पछाडि।
आऊ न फेरि फेरि है।
ल बाबा छोरा बल्ल भेट भएको छ है।
2 दिन छुट्टी अब।
हाट खोला आएको छ।